जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। घरमा केही अशुभ हुँदैछ, हजुरको घरमा बर्बाद हुँदैछ, ऋण लाग्दैछ, हानि हुँदैछ, कसैको दुर्घटना हुँदैछ अथवा मृत्युजन्य कष्ट हुँदैछ भने हजुरको घरमा केही जीवहरू आउँछन् हजुरलाई पहिले नै बताउनका लागि। अब हजुरको मृत्यु हुँदैछ भने काग आएर केही संकेत दिन सक्छ। हजुरको अकस्मात दुर्घटना हुँदैछ भने कुकुर आएर हजुरलाई संकेत दिन सक्छ। हजुरलाई एकदमै धेरै धन हानि हुँदैछ भने उल्लु आएर संकेत दिन सक्छ। शत्रुहरू धेरै लागिरहेका छन् भने सर्प आएर संकेत दिन सक्छ। हजुरको घरमा आफ्नै परिवारमा झगडा परेर कुनै पनि समस्याहरू हुन सक्छ भने बिरालो आएर संकेत दिन सक्छ। यस्ता खालका चिजहरू हजुरको घरमा संकेतका रूपमा आउन सक्छन्। हजुरहरू जुन स्थानबाट श्री गुरुको भिडियो हेर्दै हुनुहुन्छ सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। म आज अति नै अशुभ संकेतहरू लिएर आएको छु। यो भिडियो हेर्दाखेरिमा त सबैले कतिले त भन्नुहुन्छ के हुन्छ र जीव हो, आफ्नो बाटो हिँडेको हुनसक्छ, आफ्नो उसको पनि आफ्नो एउटा धर्म छ, हो राम्रो कुरा हो, किनकि उसलाई उसको पनि धर्म छ, तर पनि उसले दिने संकेत अवश्य पनि दिन्छ, किनकि पन्छीहरूलाई संकेतको रूपमा पनि मानिएको छ। हजुरले पन्छीहरूलाई धेरै प्रकारका पन्छीहरू देख्नुहुन्छ हैन, हजुरको रूप रङ्ग फरक छ, अर्कोको रूप रङ्ग फरक छ। यसै प्रकारबाट पन्छीहरूमा पनि कागको रूप रङ्ग फरक छ, कोइलीको रूप रङ्ग फरक छ हैन। हरेक चिजहरू भगवानले कुनै पनि जीवलाई फरक फरक अनुहारका फरक फरक रूपका बनाउनु भएको छ। धेरैले त भन्छन् कि मान्छेको मात्रै रूप फरक छ, मान्छे मात्रै यस्तो अलग अलग बनाउनु भएको छ भन्नुहुन्छ, तर मान्छे मात्रै होइन, यो संसारमा जति पनि जीवहरू छन् भगवानले सबैलाई अलग अलग रूपका बनाउनु भएको छ, अलग अलग देखिनेका रूपमा बनाउनु भएको छ। अब हजुरको घरमा पनि कुनै पनि प्राणी आयो भने अब हजुरहरू सावधानी हुने कि नहुने विचार पुर्याउनु होला। धेरै नै मैले पनि एउटा भोगेको कुरा मेरो पनि एउटा अनुभवमा आउँछ। हेर्नु, जीवहरूको धेरै एउटा ज्योतिषी मान्नुहोस् जीवहरूलाई, चाहे कुकुर हुन्छ चाहे काग हुन्छ, किनकि घरको हजुरलाई रक्षा गर्ने भनेको यिनै प्राणीहरूले हो। हजुरको घरमा केही हुँदैछ, केही नराम्रो हुँदैछ भने यिनीहरूले सङ्केत अवश्य पनि दिइहाल्छन्। हजुरको घरमा सङ्केतहरू यिनीहरूले गर्न थाल्छन्, तर हामीले के गर्छौँ, त्यो सङ्केतलाई बुझ्दैनौँ होइन, त्यो सङ्केतको बारेमा हामीले ख्याल नै गर्दैनौँ, त्यो सङ्केतको बारेमा हामीले ज्ञान लिनै चाहँदैनौँ होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीलाई सबैभन्दा समस्या हुने कारण त्यही हो। अब म हजुरको सम्पूर्ण अशुभ फलहरू केही जीवहरूले सङ्केत दिन्छ, केही जनावरहरूले सङ्केत दिन्छन्, यसको बारेमा म हजुरका लागि चर्चा गर्दैछु है। यसका लागि म हजुरका लागि चर्चा गर्दैछु। ल, मैले अब हजुरलाई सबै कुराहरू शुभ अशुभ फल नै बताउने छु, हजुरले कान खोलेर सुन्नुहोला। परापूर्व कालदेखि नै जनावर पशुपन्छी लगायतले शुभ र अशुभ सङ्केत गर्ने विश्वास गरिने गरिएको छ। कुकुर, बिरालो, फ्याउरो, काग लगायत जनावर तथा पशुपन्छीहरूले पशुपन्छीहरूको पछि कुनै न कुनै मान्यता रहेको कुरा चाहिँ सबैले भन्नुहुन्छ। सामान्यतया बाटोमा हिँड्दा बिरालोले बाटो काट्यो भने अशुभ मान्ने गरिएको छ। कतै जान लाग्दा बिरालो वा न्याउरी मुसाले बाटो काटेमा त्यो काम नबन्ने विश्वास आम रूपमा गर्ने गरिएको छ। यो कुरा पनि हजुरलाई थाहा छ। त्यसैले यदि बिरालो, न्याउरी मुसा, छेपारो आदिले बाटो काटेको देखेमा केही बेर कुर्ने र अर्को कोही गएपछि मात्र जाने नेपालको सङ्ख्या अधिक मात्रामा रहेको छ र यो सत्य कुरा पनि हो। यदि हजुर बाटोमा हिँड्दै हुनुहुन्छ र बिरालोले बाटो काटिरहेको छ, अझ यात्रा गर्दा बाइकमा हिँड्दा, गाडीमा हिँड्दा बिरालोले बाटो काटिरहेको छ भने हजुर केही समय रोकिनुहोस् त्यो यात्रामा, अनि बरु अरू गइसकेपछि जानुहोस् होइन, कि त रोकिएर केही समयपछि हजुर जानुहोस्। त्यो हुँदा हजुरको त्यो समस्या टालिने गर्छ। किन भन्दा उनीहरूको गल्ती छैन, बिरालो बाटोमा हिँड्नुको गल्ती होइन, गल्ती हाम्रो पनि होइन। बिरालोले त सङ्केत गर्दैछ यता नजानुहोस् है दुर्घटना हुन्छ, यता नजानुहोस् है नराम्रो हुन्छ भनेर बिरालोले सङ्केत गर्छ। तर हामी मूर्ख छौँ, हामीले के गर्छौँ त भन्दा चाहिँ अब हामीले चाहिँ त्यही बिरालोलाई चाहिँ मार्न थाल्छौँ।
हैन। त्यो कारणले गर्दा हामीहरू थोरै यो कुरामा अज्ञानी छौँ। न्याउरी मुसा, छेपारो, छेपारोले बाटो काट्यो भने पनि नहिँड्नु होला। कहिलेकाहीँ बाटोमा हिँड्दा सर्र छेपारो हिँड्यो भने हजुरको यात्रा एकदमै विफल हुन्छ। न्याउरी मुसो पनि सर्र दौडे, न्याउरी मुसो देख्नु राम्रो तर बाटो काट्नु राम्रो होइन। यो कुराले ध्यान दिनु। न्याउरी मुसो जहिले पनि दाहिनेतिर हजुरले देख्नुभयो, दाहिने साइडतिर देख्नु भएको छ भने हजुरको काम बन्नेको संकेत हो। हजुरका जस्तासुकै कामहरू पनि बन्छन्, अब समस्याको समाधान हुन्छ भन्ने कुराको संकेत मानिन्छ है। यो कुराले ख्याल गर्नु। र अर्को कुरा चाहिँ बिरालोले बाटो काट्नु, बिरालो रुनु, आपसमा झगडा गर्नु पनि अशुभ मानिन्छ। बिरालोले बाटो काटेको छ, रुनु, झगडा गर्नु, धेरै बिरालाहरू घरमा चिच्याउनु, बिरालाका सङ्ख्याहरू अधिक बढ्नु अत्याधिक अशुभ हुन्छ। सामान्यतया हजुरका लागि अन्य कुराहरू चाहिँ बिरालो आफ्नो मुखमा मासुको टुक्रा लिएर उभिएको देखियो भने चाहिँ फेरि कार्य सफल पनि हुन्छ भनिएको छ। यदि सुतिरहेको व्यक्तिको टाउकोमा बिरालो खस्यो भने हजुरलाई मुद्दा मामिलामा खस्नुपर्नेछ, हजुरको मृत्यु पनि हुन सक्छ। जस्तै कहिलेकाहीँ के हुन्छ त भन्दा सुतेको बेलामा बिरालो फुत्त हजुरको शरीरमा आउन सक्छ। त्यस्तो भयो भने मृत्यु, मुद्दा मामिला कष्टकर हुन सक्छ। हजुरलाई बिरालोले आएर चाट्यो भने पनि कष्टकर हुन सक्छ। यो कुराले हजुरले अवश्य पनि ख्याल गर्नुहोला। र रातमा बिरालो आउनु कहिलेकाहीँ शुभ मानिन्छ, तर बिरालोले चाहिँ झगडा चाहिँ गर्नुहुन्न। बिरालो झगडा गर्ने, कराउने गर्यो भने चाहिँ त्यो अशुभ हो। यदि बिरालो, न्याउरी मुसा लगायतले बाटो काटेको दोष निवारणका लागि केही झारपात वा स्याउलालाई ढुङ्गाले थिचेर दोष पन्छाएर अघि बढ्ने पनि चलन रहेको छ। बिरालो, न्याउरी मुसो बाटोमा आयो भने एउटा स्याउला, कुनै न कुनै झारहरू ट्याक्क च्यापेर चाहिँ हिँड्ने चलन पनि छ। कसैले थुथु पनि गर्नुहुन्छ। यो शास्त्रीय प्रमाण त यसमा छैन, तर त्यो व्यवहारिक कुरा गरेँ मैले, वैज्ञानिक तथ्य भने छैन। अब अर्को कुरा रहेको छ, धर्मशास्त्र अनुसार कुकुर रोयो भने आउने समय हजुरका लागि एकदमै कठिन कुरा हुन्छ। अझ दक्षिण दिशातिर फर्केर कुकुर रुनु भनेको अति अशुभ हो। र हजुरको गाडीतिर फर्केर, हजुरको गाडी पार्किङमा रोकिरहेको छ, कतै घरमा रोक्नु भएको छ, त्यस्तो अवस्थामा अझ कुकुर धुवाँ धुवाती रुन्छ हजुरको गाडीतिर फर्केर भने यात्रा नगर्नु, हजुरको दुर्घटना हुँदैछ भन्ने कुराको सङ्केत हो। यो कुरालाई हजुरले अवश्य पनि ख्याल गर्नु। अनि कुकुरहरू रोएको सुन्नु पनि हजुरका लागि राम्रो होइन। कुकुरहरू धेरै झुन्डमा सङ्ख्यामा बढ्नु पनि हजुरका लागि राम्रो होइन। यो कुरालाई चाहिँ हजुरले अवश्य पनि ख्याल गर्नुपर्छ। र हजुरको घरमा काग आएर दक्षिण दिशामा रुन्छ, कराउँछ, कहाँ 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 दक्षिण दिशातिर फर्केर कराउँछ भने यो पनि मृत्युको सङ्केत हो, पितृदोषको सङ्केत हो, पितृहरू खुसी नहुनेको सङ्केत हो। हजुरले पितृहरूका लागि जलहरू, अन्नहरू अर्पण अवश्य पनि गरिदिनुपर्छ। र अर्को कुरा भनेको काग धेरै बढिरहेका छन्, जस्तै कागहरू चाहिँ धेरै बढे, पहिलाको सङ्ख्यामा भन्दा अहिलेको सङ्ख्यामा चाहिँ कागहरू धेरै बढिरहेका छन् भने यो पनि अशुभ सङ्केत हुन्छ। हजुरले अवश्य पनि ख्याल गर्नुपर्ने हुन्छ। घरमा कुकुरको झुन्ड धेरै बढिरहेको छ, कागको झुन्ड धेरै बढिरहेको छ, चिलहरू रिँगिरहेका छन् भने हजुरको घरमा अशुभ हुने सङ्केत हजुरका लागि गरिन्छ। चाहे सपनामा देख्नुहोस्, चाहे विपनामा देख्नुहोस्, यो अशुभ नै हुन्छ। त्यसैले गर्दा बुझ्नुहोला, आफ्नो कर्म धर्मलाई विशेष तरिकाले ख्याल गर्नुहोला। हजुरको घरमा यी प्राणीहरू आए भने अवश्य पनि ध्यान दिनुहोला कि हजुरको घरमा अशुभ हुँदैछ भन्ने कुरा। म हजुरको साथबाट यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरको दिन धेरै धेरै शुभ बनोस्, हर्ष उल्लासमा बितोस्, यही नै कामना छ। जय भोलेनाथ, जय शम्भु।